बाजेले त त्यसरी पो बसिदियो। बाजेसँग हाँस्यो। बाजे म 4 महिना पुग्यो भन।
आज 4 महिना पुग्यो भने।
4 महिना। अर्ग्यानिक सिक्दा चाहिँ मन पर्दैन, हिटरमा भालेमा सेक्दा मन पर्छ। Hello, good morning from Sumbuk. आज चाहिँ म बिहानै उठेर के गर्दैछु भन्दाखेरि चाहिँ म यहाँ ओट्स बनाइदिँदैछु आमा र बाबालाई। ओट्स दुध लगाएर चाहिँ मजाले पकाउनुपर्छ यसरी। यसलाई चाहिँ मिन भइजाँदैन। त्यहाँबाट चाहिँ मैले चाहिँ चिनीको बदली चाहिँ कम्ती यो गुड हालेर, खजुर गुड हुन्छ नि, यो हालेर बनाउनु आँटेको छु। यो चाहिँ फाइनल लुक, यो चाहिँ फाइनल हो। यस्तो बनाएँ होइन। अब पापाको रियाक्सन हेर्छ। तातो चाहिँ तातो छ। यो आमाको लागि राखिदियो, आमा र मेरो लागि। पापा चाहिँ पर गाईलाई चारोहरू हाल्नुहुँदैछ नि त, म पापालाई दिएर आउँछु। कस्तो हो नि त नै चाहिँ यस्तो हुन्छ। पापा कस्तो लाग्यो?
के छ? चिनी थियो?
त्यो गुड हुन्छ गुड, हो त्यो तासेर हालेको। अझै चिनी पनि नहाली दुध त हालेर मात्रै यसरी मिन पकायो। अलिक उयो भयो कि अझै लत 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 अलिक पानी बेसी हाल्यो भने झन् दामी हुन्छ।
तातो बेसी
कस्तो लाग्यो?
मिठो।
खिर जस्तो हुन्छ है। यसलाई चाहिँ मिठो लाग्यो अरे, खिर जस्तै। ला बाजेले त त्यसरी पो बोक्नुहुन्छ है। ल ल कसले बोक्यो हौ बहिनीलाई काखमा? कसले हौ? ल बहिनी सैन्सा, कसले बोक्यो तिमीलाई? कसले बोक्नु भयो? बाजेले? कहाँको?
आमा
ल बाजेको टोपी लगायो।
गोठाको टोपी।
हजुर। ला बाजेको टोपी, बाजेको टोपी लगायो। औ बाजेको टोपी। हाँसिदेऊ हाँसिदेऊ बाजेसँग हाँस्यो। बाजे म 4 महिना पुग्यो भन।
आज 4 महिना पुग्यो भने।
4 महिना पुग्यो। देख्दैछ है। कसको टोपी लगायो हो? बाजेको हो। अब हाम्रो बेबी चाहिँ खोइ माथि क्यामेरामा हेर्छ। कस्तो दामी। नि के भन्दैछ बाबा? ह्याप्पी सयन्सा बडीलाई बाई बाई भनिदेऊ, कपी गरिदेऊ। Bye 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 bye. बली म भेट्न आउँछु ल तपाईँलाई भनिदेऊ।
आज त
भेट्न आउँछु ल बली भनिदेऊ।
कहिले आउने हौ?
सबैजना गयो।
हामीलाई छोडी नजाऊ बापु तपाईँलाई लाग्ला है होला जस्तो त।
हामी पनि। हेलो पोथी। मेरो उयो पनि छ नि त, यहाँ चाहिँ मेरो कुखुरा पनि पाल्न दिएको थियो कि एउटा पोथी, त्यसले 11वटा चल्ला काटेको थियो होइन। 11वटा चल्ला भएको थियो, त्यो मौले छिट्टो छोडेछ नि त, त्यही कारण दुईवटा मात्रै बाँचेछ हो। मेरो पोथी यहाँ छ हो। यहाँ चाहिँ भाले ग्रुपहरू हो। यहाँ चाहिँ गाई।
हिँड्दै रहेछ मजाले जङ्गलमा। कुखुरा चाहिँ हेर्नुहोस् है यहाँनिर, आमामा कति चाहिँ छ बारीभरि ड्यामेज यता छ। अहिले जाँदा जाँदा पनि देखाउँछु तपाईँहरूलाई। तल चाहिँ हिजो बिहा घरमा चाहिँ कचेरी चल्दैछ अरे, क्यारोके नाइट हुँदो रहेछ आज चाहिँ।
A few hours later.
बिहाको नेक्स्ट डे कचेरी पो चल्दैछ।
मर्निङ। आज चाहिँ कति हाम्रो सेकेन्ड डे सुम्बुक बाबाको कुखुरामा देखाउँछु। यहाँनिर हेर्नु चाहिँ कति चाहिँ छ, कति चाहिँ छ हेर्नुहोस् है।
ल आइज।
ल
ए ए पिसा लगाएर यिनीहरू
यहीँ ड्याममै छ। यहाँ चाहिँ कति रहेछ बाबा यहाँनिर कुखुरा?
कहाँ? यहाँ 8वटा छ, 8वटा छ मिडियम साइजको। त्यहाँ कतिवटा छ भने, यहाँ कतिवटा छ भने 4वटा छ त्यहाँ।
चारवटा रहेछ यहाँ चाहिँ,
पल्लोमा पनि 4वटै छ।
यहाँ पनि चारवटै। यहाँ छ बाबाको तिनवटा, यहाँ चाहिँ छ फेरि ड्याममै
ऊ त्यो जर्किनको जम्मै गाईको पिसाब,
यो।
हजुर त्यो जर्किनको जम्मै गाईको पिसाब।
ए हजुर हजुर, यहाँ छ फेरि बाबाको अर्को एउटा दुईवटा, दुईवटा गाई र दुईवटा बरे रहेछ यहाँ पनि।
यसो गऱ्यो भने चाहिँ अलिक त्यो होइन रब्बै त्यो साँझोले यो काट्दाखेरि भङ्गै पारेर काट्नु कि अलिक बक्स स्टाइलले क्या।
छर्दैन हो, छर्दैन। यहाँ पनि ड्याममै छ। ए यहाँभित्रबाट पनि निस्किँदैछ। आमा यहाँ पनि छ बाबा।
यो कम्ती मर्ने नि यो
ए ड्याममै। ए आमा आमा आमा, यहाँ पनि कम्ती छैन रहेछ त बाबा।
होइन।
ल आमा, साइज साइजको छोपेर राख्नुपर्ने रहेछ नि त फेरि।
हजुर, किन भन्दाखेरि नभए त फेरि मार्छ नि।
ल एक साइज गयो।
अब गरिहाल्छु नि यो।
यत्रो कुखुरा छ तर हेर्नु यस्तो सफा छ, सुलीहरू एउटा छैन, यति सफा राखेको छ बाबाले। कुखुरा यति बेसी त राखेको तर कहिले खुट्टातिर सुलीहरू कहिले लागेको हुँदैन, यस्तो सफा राख्नुहुन्छ।
लु जा।
आमा अर्को लट्यो, अलिक ठुल्ठुलोहरू ड्यामै।
हजुर
ऊ गयो यहाँ जङ्गल।
हजुर, मजाको आउँछ त, खानै पाउँदैन नि।
ए हजुर, यहाँ त यहाँ पनि छ ड्याममा। यसको टाइम, यिनीहरूको टाइम भएको छैन अहिले, लास्ट अलिक यिनीहरूले खाइसकेर त्यहाँदेखि त्यही टाइमिङमा छोड्नुपर्ने रहेछ। आमा यो पनि भरे खोल्नु भयो।
अब त्यो अब यिनीहरू मसिनो खाले थुनेपछि यिनीहरूलाई
ए यहाँ पनि छ सबै फेरि बस्तीकोहरू यिनीहरू ड्याममै। यहाँ पनि छ। ल आमामामामा स्लट छोड्यो बाबाले भित्रबाट। आमामामा एउटा डोको उफ्रेको छोडिदिनु। टाइमिङ भने फर्स्टमा सानो छोड्दो रहेछ, सानोले अलिक खाएपछि त्यहाँदेखि अलिक ठुलोलाई छोड्दो रहेछ, त्यहाँदेखि अहिले चाहिँ ठिकैकोलाई छोड्यो, नभए यिनीहरूले खानै दिँदैन अरे नि त। सबै सिस्टमेटिक तरिकामा।
हेलो,
उता म पहिला आएको छु यहाँ चाहिँ।
म मात्रै छु,
ए बेबी कहाँ छ?
आमा बोकिरहेको छ।
ए
हेलो, welcome back.
धेरै काम नानी त रुयो त मेरो स्वर सुन्यो क्या।
यस्तो छ। मनोज चाहिँ घर जानुभएको थियो, अफिस गएर पनि आउनु पर्यो, त्यही भएर पनि आउनुभयो।
घर चाहिँ ड्युटी सिग्नल पनि पर्ने थियो नि त अफिसमा।
म चाहिँ घरमा खासै भने सुत्केरी खानु आएको थिएँ, अब आफै पकाएर खानुपर्ने छ। म चाहिँ खासै भने चाहिँ बिहा चाहिँ एक बहाना हे सुत्केरी खानु आएको माइतमा, तर आफै पकाएर।
यो कराई देख्नु भएको तपाईँहरूले, यो चाहिँ कमन हो। यो चाहिँ के को कराई अरे? यो त के कराई हो?
किटको
किटको कराई। छ्या, मेरो पनि कराई लिएर आएको भए हुन्थेछ यस्तो किटको कराई कि। अहिले किनेको भने बनाउनु पर्ने जस्तोको त्यस्तै छ। यसमा पकाएको चाहिँ हेभी मिठो हुन्छ यो कराईमा पकाएको चाहिँ। के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ म चाहिँ यहाँनिर यो चाहिँ बस्तीको कुखुरा हो, यो चाहिँ म पकाउनु आँटेको छु। आज चाहिँ म तपाईँहरूलाई चुल्हामा पकाउँदिनँ, चुल्हामा अलिक अल्छी अल्छी हुन्छ भने मिठो हुन्छ, तर खोले पकाउँदैछु नि त पर। हिजो नै काटेको नि त यो चिकन चाहिँ, अन्त तर बेलुका चाहिँ डिनरमा हामीलाई तल हामीलाई बोलाउनु भएको थियो नि त, त्यही कारण यो काटेर हिजो राखिराख्नु भएको थियो। अनि आज चाहिँ पकाउँदैछु हो। सुत्केरीको भाग हो यो चाहिँ। यो चाहिँ कर्ची मर्ची पहिला पकाउँछु, त्यहाँबाट यो खाँदै गर्नुपर्छ, त्यहाँबाट सुप बनाउँछु। यसमा
म बेबी सुताउनु गएको ल।
कस्तो
कति केजी भन्नुपर्दा चाहिँ हाम्रो यहाँ दही छ, तर कति 1.5 केजी जस्तो।
1.5 केजी चाहिँ होला।
ए यहाँ चाहिँ आमाले दुध तार्नुहुँदैछ। हाम्रोमा चाहिँ प्योर दुध पाउँछ है, पानी सानी एकदम मिसाउँदैन
पानी त लाउनु पऱ्यो नि, बगैर पकाउनु पऱ्यो।
होइन, अलिअलि त हो, तर त्यो फिट्टे फिट्टे मिलावट त गर्दैन नि त। हाम्रो त पानी जस्तो हुन्छ, हाम्रोमा चाहिँ त्यस्तो मिलावट हुँदैन। अलिअलि त्यो बाल्टी अलिअलि क्लिन गरेर चाहिँ उयो गरेर लाउँछ होइन। हाम्रोमा नाम्चीमा चाहिँ ठेका ल्याउँछ नि त, पानी जस्तो दुध आउँछ। त्यो आधी केजी दुधले चाहिँ एक कप चिया पनि बनिँदैन, पनेलो न पनेलो कालो हुन्छ हो। यहाँ चाहिँ प्योर खानु पनि त्यत्तिकै पनि दामी हुन्छ है, पुरा लिनु आउँछ है, दुधहरू पनि लाउँछ नि है आमा लिनु।
अन्त दही बनाउँदै खान्छ हामी त आजकल त।
यहाँ चाहिँ दही बनाउँदै
दिउँसो ढुक्कै दहीसँग भात खान्छ।
आमा पापाहरूले चाहिँ दही खानुहुन्छ नि त। अब कर्जी मर्जी चाहिँ यहाँ पकाएँ मैले, यी दामी भएको छ, देख्दा राम्रो नदेखेको पनि खाँदा मिठो छ। यो सुप बनाउँदैछु है। अब चाहिँ के भन्दाखेरि चाहिँ बेबीको बाजेले चाहिँ उसलाई सेकिदिने अरे नि त, चुल्हामा कति भयो नसेकेको। सो यो चाहिँ नानीलाई सेकिदिएको छ। अब बेबी लिएर पर जाने हो। बेबीको सेकी सेकी आगोमा आज है, कसो सेकिदिँदैछ भन्नु न पापा। सेकी सेकी बेबीलाई सेकी सेकी हो। शीतल है, अस्ति कस्तो डरलाग्दो हावा, यहाँ चाहिँ यति डरलाग्दो हावा चल्छ कि अस्ति त 1 बजीसम्म सुतेन अरे पापाहरू, डरले हुन्छ नि। ए लै लै ए लै लै ए लै लै ए लै लै।
अरे लड्छ ह्याप्पी।
कसरी सेक्थ्यो खोइ मदेशीले? काखमा राखेर सेक्थ्यो
के रहेछ काखमा राखेर भुइँमा राखेर,
के के हुन्छ नि त्यो तिम्रो त्यो भित्र बसेकोले गर्दाखेरि त्यो
छोरी चाहिँ सुतेको सुतेको छ आज तातोले गर्दाखेरि होला।
काखमा राख्यो भने त ऊ सुत्छ नि बिहानसम्म।
कोक्रो ल्यायो भने चाहिँ कोक्रो
त्यही त कोक्रो अघि घरमा गएर ल्याउनु पर्दैछ।
ए एक दिनको लागि के कोक्रो बोकिबस्नु, कसले बोकेर जान्छ फेरि।
छोरी चाहिँ सुतेको सुतेको छ आज चाहिँ आगोमा सेक्ने अरे छोरी चाहिँ।
लु खै अर्ग्यानिक सेक्दा चाहिँ मन पर्दैन, हिटरमा भाबीले सेक्दा मनपर्छ।
हुन्छ। राई घबुराई।
सन्चो मान्छे त हेर्नु नि त्यहाँ सुत्दैछ।
अहिले बिस्तारो सुत्दै रहेछ।
यहाँ चाहिँ बेबी चाहिँ बाबाले भुवाइदिँदैछ। अब हामी चाहिँ खाना खाने। कतिको शीतल भयो?
बाहिर ससुरालीको व्यञ्जन कच्ची मच्ची अघि कति खाए खाए। यहाँ चाहिँ सुप बस्तीको कस्तो भयो?
सुत्केरी खाएको, सुत्केरीको भएको।
सुत्केरीको भात खान आएको ह्याप्पी चाहिँ मिठो है। कति खाएँ खाएँ, यो अचार झन् कस्तो दामी हुन्छ।
तपाईँ त खाँदै नि त
म चाहिँ सुप चाहिँ खाएको छुइनँ अघिदेखि, कर्ची मर्ची र भुटेको मासु चाहिँ खुवाइ गएँ कि।
यसो नै
अब चाहिँ म सुप चाख्दैछु है। सुप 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 सुपमा चाहिँ फेरि के लगाएको ह्याप्पी तपाईँले?
तिते
तिते लगाएको सुप चाहिँ कस्तो चाहिँ हुन्छ होला? अलिअलि मकैको चामल मिसाएको भातमा चाहिँ
एकदम अर्ग्यानिक।
अर्ग्यानिक।
How's it? मिठो नभए मिठो भन्नु पऱ्यो है। यता हेर्न न, यता त ममा त खायो,
दामी मासु त झन्।
मजाले पाकेछ है। आमाले चाहिँ बेबीलाई सुताउँछ। आमा यता हेर्नु, सुत्यो?
रमिता हेरेको थिएँ, खुट्टा हल्लाएको।
बहिनी त सुत्यो भने त रमिता पो हेरिरहेको छ अरे।
अघि मजाले सुतेँ नि त।
बाबा चाहिँ खाइसकेर पनि बसिरहनु भएको छ।
अघि कति घन्टा सुतेँ?
कहिले?